ज्यूको प्रतिवेदन र प्रतिवेदन पेश गर्नका लागि आजका सभाध्यक्षज्यूलाई यसै भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घका बिर्तामोडका अध्यक्ष श्री हिमाल प्रकाश कन्दमाज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद संस्थाका सचिव शेरबहादुर महादेवज्यू। भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घको छैटौँ वार्षिक साधारण सभा तथा भारतीय 78औँ गणतन्त्र दिवसको अवसरमा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका आजका प्रमुख अतिथिज्यू मेजर श्याम गुरुङज्यू, विशिष्ट अतिथि हाम्रो मेची आँखाका अध्यक्ष जलकुमार गुरुङज्यू, त्यस्तै हाम्रो भूपू बिर्तामोड नगर नपा 5का वडाध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनज्यू, किराँत याक्थुङ नगर शाखा बिर्तामोडका सल्लाहकार तथा किराँत कल्याण सङ्घका अध्यक्ष श्री धनराज याङयाङज्यू, भूपू झापा सङ्घका उपाध्यक्ष तथा सल्लाहकार सलबहादुर गुरुङज्यू, त्यस्तै यस डेस्कमा आउनुभएका हाम्रा विशिष्ट अतिथिज्यूहरू र यस हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि यो घाम पानी गर्मी नभनिकन यसरी आज यो सिके चिन्तन चौतारी सरी प्रतिष्ठानमा खचाखच यसरी भरेर तपाईँहरू आइदिनु भयो हुनुहुने हाम्रा आजका अफिसर्स, जेसियोस, एनसिओ र मेम साहबहरूमा म भारतीय भूपू गोर्खा सैनिक सङ्घको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब म यहाँहरूलाई यो भारतीय गोर्खा भूपू सैनिक सङ्घ बिर्तामोड झापाको कार्य समितिबाट तयार गरिएको प्रतिवेदन म यहाँहरूलाई वाचन गर्ने अनुमति चाहन्छु। यस भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ बिर्तामोड झापाको छैटौँ वार्षिक साधारण सभामा साथै 78औँ भारत स्वतन्त्र दिवसको अवसरमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सम्मानित हुनुहुने व्यक्तित्वहरू, सङ्घका कार्य समिति, सल्लाहकार समिति तथा लेखा समितिज्यूहरू, पत्रकार मित्रहरू, साथै आजको यस सम्मानित सभामा प्रतिनिधि सदस्यको रूपमा पाल्नुभएका सम्पूर्ण भारतीय भूपू सैनिक सङ्घका आजीवन सदस्य, अफिसर, जेसिओ, एनसिओ र मेम साहबहरूप्रति म यस सङ्घका अध्यक्ष हिमालय प्रकाश कन्दमाको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदै सञ्चालक समितिको तर्फबाट तयार पारिएको प्रतिवेदन वाचन गर्न अनुमति चाहन्छु। आदरणीय आजीवन सदस्य महानुभावहरू, हामीले 2070 सालमा 11 जना संस्थापक सदस्यहरूले तत्कालीन जिल्ला प्रशासन कार्यालय झापाको दर्ता नम्बर 2123/2070 दर्ता गरी यस सङ्घलाई नयाँ बस पार्कमा कार्यालय खोली सञ्चालन गरेको 10 वर्ष समाप्त भई 11 वर्षमा चलिरहँदा धेरै उल्लेखनीय कार्यहरू गर्दै आएको यस सम्मानित सभालाई अवगत गराउन चाहन्छु। अघिल्लो वर्ष सम्पन्न भएको कार्यक्रमहरू म यहाँहरूलाई अवगत गर्न चाहन्छु। मिति 2080 साल 5/11 गते 13 गते सिएसटीद्वारा किनेर ल्याइने ग्रोसरी एन्ड लिक्वरको भन्सार छुटको लागि मेची नगर भन्सार कार्यालय, डिएसपी कार्यालय, काकडी भित्ता अनि मेचीनगर 6 वडा अध्यक्ष कार्यालय साथै काङ्ग्रेस पार्टीका प्रवक्ता श्री विश्वप्रकाश शर्माज्यूलाई भूपू दस्ता सहित ज्ञापन पत्र दिएको जानकारी गराउन चाहन्छु। धेरै पहल गरे बापत पहिलो पटक हामी सबैलाई सहजीकरणको लागि मिति 2080 साल 6 महिना 30 गते बिर्तामोडमा जीवित प्रमाणपत्र प्रमाणीकरण गर्नका लागि एक दिने शिविर ल्याउन सफल भइयो। गत 27 डिसेम्बर 29 डिसेम्बर 2023मा पूर्वाञ्चल अन्तर्भूपू भलिबल प्रतियोगिता भएको थियो, जसमा हामीले भाग लिई द्वितीय पुरस्कार सिललाई नगद 15,000 यस सङ्घले ल्याएको जानकारी गराउन चाहन्छु। गत 6 जनवरी 2024मा पिपिओ धरानमा बृहत रक्तदान कार्यक्रम भएको थियो, जसमा स्वेच्छापूर्वक 13 जना सदस्यज्यूहरूले सहभागिता रहेको थियो। मिति 2081 ज्येष्ठ 31 गतेदेखि 2081 असार 3 गतेसम्म किराँत याक्थुङ चुम्लुङ नगर शाखा बिर्तामोड र बिर्तामोड भूपू सङ्घद्वारा आयोजित 5 दिने उद्घोषण तथा माइनर लेखन तालिम दिने काम सम्पन्न गरियो। अघिल्लो साल साधारण सभादेखि 81 3 31 सम्ममा 77 जना आजीवन सदस्य यस सङ्घमा आबद्ध भएको जानकारी हजुरहरू समक्ष राख्न चाहन्छु। भारतीय गोर्खा भूपू सैनिक संघ बिर्तामोड झापाको कार्य समिति बैठक यस पटक 12 पटक सम्पन्न भएको छ। सामाजिक कार्यहरू। आदरणीय आजीवन सदस्य महानुभावहरू, गएको एक वर्षमा तपसिल बमोजिम भूपू साहबहरूको घरमा यस सङ्घको तर्फबाट समवेदना दिने काम सम्पन्न गरियो। मिति 2080 5 10 गते जेसी 63 42 91 सुब्दार स्वर्गीय काजीमान लिम्बू फर्स्ट 11 जिआर बुद्ध शान्ति 1। मिति 2080 6 1 जेसी 63 56 66 सुब्दार स्वर्गीय कबिरमान तामाङ सेकेन्ड 11 जिआर बिर्तामोड 5। मिति 2080 9 23 स्वर्गीय Prem Maya Gurung wife of number 50 41 680 Naik Shri Karnabahadur Gurung 51 GR Birtamod 10। मिति 2081 2 25 स्वर्गीय धनबहादुर तोमाम्फे धनबहादुर सम्बाम्फे फादर अफ 94 22 0 96 हलदार श्री शिवकुमार सम्माम्फे सेकेन्ड 11 जिआर बिर्तामोड 1। यो चाहिँ योभन्दा पहिला पनि दिएको छ, तर यो डाटा चाहिँ एक वर्षभित्रमा गरेको कार्यहरू यहाँनिर प्रस्तुत गर्नुपर्ने भएकोले गर्दा पोहोरको साल 15 अगस्तदेखि यो 15 अगस्तमा के के एक्टिभिटी भयो हो त्यो कुराको यहाँनिर लेखाजोखा राखेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। विनियम संशोधन प्रस्तावहरू। आदरणीय सदस्य महानुभावहरू, आगामी दिनहरू संस्थाको समसामयिक चुनौतीलाई सहज ढङ्गले सामना गर्न संस्थाको विनियम 2070 को पहिलो संशोधन तपसिल बमोजिमको विनियमहरू संशोधन प्रस्ताव यस सम्मानित सभामा पेश गर्न अनुमति चाहन्छु। क्रम सङ्ख्या 1, साबिक दफा र व्यवस्था संशोधन दफा र व्यवस्था संशोधन गर्नुपर्ने कारण। नम्बर 1, परिच्छेद 4 दफा नम्बर 12 कार्य समितिको कार्यकाल। क कार्य समितिको कार्यकाल 2 वर्षको हुनेछ। 2 वर्ष अगाडि विशेष परिस्थिति बाहेक कार्य समिति विघटन हुने छैन। परिस्थिति अनुकूल नभई लम्बिन गएमा स्थिति सहज भएपछि अर्को साधारण सभाद्वारा नयाँ कार्य समिति चयन नगरेसम्म पहिलेकै समिति रहनु पर्नेछ। साबिकको दफा र व्यवस्था संशोधन र व्यवस्था चाहिँ परिच्छेद 4 दफा नम्बर 12 कार्य समितिको कार्यकाल क कार्य समितिको कार्यकाल 3 वर्षको हुनेछ। यसलाई हामीले 2 वर्षको कार्यकाललाई 1 वर्ष थप गरेर 3 वर्षको बनाइएको छ। 3 वर्ष अगाडि विशेष परिस्थिति बाहेक कार्य समिति विघटन हुने छैन।
परिस्थिति अनुकूल नभई लम्बिन गएमा स्थिति सहज भएपछि अर्को साधारण सभाद्वारा नयाँ कार्य समिति चयन नगरेसम्म पहिलेकै समिति रहिरहनु पर्नेछ। संशोधन गर्नुपर्ने कारण यसमा चाहिँ संस्थाले सुरु गरेका कुनै पनि संस्थाले सुरु गरेका कार्यहरू कार्यकालभित्र नै सम्पन्न गर्नका लागि ल हामीले कुनै पनि कार्यहरू गर्दा कमसेकम आफ्नै कार्यकालमा सकिएको भन्ने हामी चाहन्छौँ। तर यो 2 वर्ष कार्यकाल अब कोरोना जस्तो आएमा 2 वर्ष खप्पै खाइदियो, केही गर्नु सकिँदैन। त्यसले गर्दाखेरि तपाईँको यो अहिले 2 वर्षको हाम्रो संविधानमा 2 वर्षको छ, त्यसलाई हामी बढाएर यसलाई 3 वर्ष बनाउने म यहाँहरू समक्ष प्रस्ताव लिएर आएको छु। नम्बर 2, भारतीय गोर्खा भूपू सैनिक सङ्घ बिर्तामोड झापाको विनियम 70 को परिच्छेद 4 दफा नम्बर 13 को उपधारा ख बमोजिम साथै सरकारको एक संस्थासँग अर्को संस्था एकीकरण गर्न सकिने नियम अनुसार भारतीय गोर्खा भूपू सैनिक सङ्घ बिर्तामोड झापासँग किराँत कल्याण सङ्घ बिर्तामोड 5 एकीकरण गर्नका लागि प्रस्ताव पारित गर्न यस सम्मानित वार्षिक साधारण सभामा निर्णयार्थका लागि विनियम संशोधन प्रस्ताव पेश गर्दछु। यो चाहिँ हाम्रो भारतीय भूपू सङ्घ र किराँत कल्याण सङ्घ बिर्तामोड 5 को यदि यहाँ एकीकरण भयो भने हामी अहिलेसम्म त्यो मिसयुज भएर बसेको, निष्क्रिय भएर बसेकोलाई हामी त्यहीँ नै एउटा हामी जुरुक्क उठेर त्यहाँनिर दुई तले भवन, सुविधा सम्पन्न खालको दुई तले भवन बनाएर त्यहाँनिर तपाईँको सभा हल, कार्यक्रम गर्ने स्थल, हाम्रो प्लेइङ ग्राउन्ड, तपाईँको कुनै पनि भोकेसनल तालिमहरू हामी सजिलो गर्न सक्छौँ। त्यसलाई हामीले सदुपयोग गर्नको लागि यो एउटा मर्सिङ एकीकरण गर्ने एउटा प्रस्ताव हामीले यसलाई यो साधारण सभामा मैले राखेको छु। यो पास भयो भने र किराँत कल्याण सङ्घबाट पनि यो कुरा मर्सिङ गर्ने जो पास भयो भने यो हामी एकीकरण गऱ्यौँ भने यहाँनिर जो छ धेरैजसो ब्रिटिस आर्मीको हाम्रो साहबहरूले त्यसमा पैसा उठाएर किनेको छ। त्यो किनेको अहिले भारतीय ब्रिटिस आर्मी साहबहरू धेरै 8-10 जना मात्रै यहाँ बस्नु भएको छ, अरू सबै चाहिँ विदेश के अरे चाहिँ युके गइसक्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूले जो किनेर जो राखेको त्यो जग्गा मिसयुज भएर बसेको छ। अब त्यहाँनिर घर बनाए पो कमसेकम फल्नाले यति दियो फल्नाले यति दियो भने जम्मैको त्यहाँ 3 पुस्ते 4 पुस्ते परिवारको आफ्नो नाम त्यहाँनिर शिलालेखमा लेखिन्छ। तर यो त्यतिकै रहेर बस्यो भने त्यो त्यतिकै सडेर जान्छ। अनि त्यही कारणले म यहाँहरूलाई यहाँनिर किराँत कल्याण सङ्घको अध्यक्षज्यू पनि आउनु भएको छ, अनि म उहाँहरूलाई खास गरेर के रिक्वेस्ट गर्न चाहन्छु भने सानो मुटु भएर नबसौँ, हामी बनाउँछौँ। हामी भारतीय भूपू सङ्घ यहाँनिर 500 जना छौँ, 500 जनाले 50-50 हजार मात्रै निकाल्यौँ भने हामी 2 करोड 2.5 करोड 3 करोड हामी तयार गर्न सक्छौँ। अनि फेरि के भन्दाखेरि दातृ संस्था एम्बासीहरूबाट पनि हामी माग गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो कुरा विशेष गरेर हामीलाई त यो कुरा भइगयो, मैले अवगत गरिहालेँ। म किराँत कल्याण सङ्घ बिर्तामोड 5 का अध्यक्षज्यू लगायत उहाँहरू यहाँनिर राजेन्द्र प्रसाद लिङ्गदेनज्यू हुनुहुन्छ, यहाँ जलकुमार गुरुङज्यूहरू हुनुहुन्छ, उहाँहरू त्यही संस्थाको चाहिँ सदस्य मेम्बर हुनुभएकोले म विशेष गरेर उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको पनि त्यहाँनिर यस्तै के अरे चाहिँ साधारण सभा राख्नुहोस्। त्यो साधारण सभामा यो विनियम प्रस्ताव पास गर्नुहोस् अनि आउनुहोस्, अनि हामी दुईटाले विनियम संशोधन गरेर एक मुष्ट भएर हामी संयुक्त भएर त्यहाँनिर भवन बनाउँ, ताकि हामी जहिले तहिले यस्तो भाडाको घरमा यसरी चाहिँ बस्न नपरोस्, हामीले जहिले पनि सिके चिन्तन प्रशिक्षणमा कार्यक्रम गर्न नपरोस्। हामी यहाँनिर लगभग लगभग सालमा भारतीय भूपूहरू मात्रै 1000 भन्दा बढी सङ्ख्यामा यहाँनिर लाइफ सर्टिफिकेट बुझाउनु पर्ने, हरेक कामहरू गर्नुपर्ने आवश्यकताहरू यहाँनिर आउँदै गएको छ।
त्यसले गर्दाखेरि तपाईँ हामी एकजुट भयौँ भने गर्नु नसक्ने कुरा केही पनि हुनु सक्दैन। म यहाँलाई आग्रह गर्न चाहन्छु। र आदरणीय सदस्य महानुभावहरू, अब म यस भावी योजनाको बारेमा यहाँलाई अवगत गराउन अनुमति चाहन्छु। भूतपूर्व सैनिक अवकाशपछि स्वतन्त्र रूपमा कुनै पनि राजनैतिक दल तथा धार्मिक सङ्घ संस्थासँग आबद्ध राखी सक्रिय रूपमा सहभागी भई काम गरिरहेको हुन सक्दछ। यद्यपि अवकाशपछि उनीहरूले सेवा गरेको सम्बन्धित देशहरूबाट पाइने सुविधाहरू प्राप्त गर्न सङ्गठित भई छुट्टै सङ्घ संस्था निर्माण गरी संस्थागत रूपमा पहल गर्न आवश्यक हुन्छ। भारतबाट अवकाश लिई नेपालमा बसोबास गर्न नेपालका भारतीय गोर्खा भूपू सैनिक सङ्घ सैनिक तथा उनीहरूका एकल महिलाहरूलाई लक्षित गरी भारतीय दूतावास सैनिक कल्याणकारी योजना अन्तर्गत स्वास्थ्य, शिक्षा, खानेपानी तथा व्यावसायिक तालिम सुविधाहरू प्रदान गरिँदै आएको र हाम्रो समाजमा उपयोग हुँदै आएको छ। यद्यपि विगतका भूतपूर्व सैनिकहरूको अनभिज्ञताका कारण नागरिकता, शैक्षिक प्रमाणपत्र, जन्म, विवाह, मृत्यु पञ्जीकरण, छोडपत्र, नाम थर, दोस्रो विवाह र स्थायी ठेगाना साथै दोस्रो हकोला आदिहरूमा धेरै त्रुटिहरू हुने भएकोले वृद्ध वृद्धा, अपाङ्ग, अशक्त अवस्थामा उनीहरूको निधनपछि कागजातमा हुने त्रुटिहरूका कारण आफ्नो पाउदा पाउनका लागि धेरै कष्ट बेहोर्नु पर्ने हुन्छ। जसलाई सहजीकरण गर्नका लागि बिर्तामोडमा एउटा सुविधा सम्पन्न भूपू सैनिक भवन र कार्यालयको आवश्यक रहेको छ। सो सुविधा सम्पन्न सैनिक भवन बनाउनका लागि तपसिल बमोजिमको अवधारणाहरू तयार पारिएको छ, जसमा सक्दो सहयोग गर्नुहुन सम्पूर्ण भूपू साहबहरू र दातृ संस्थाहरूप्रति हार्दिक आह्वान गर्दछौँ। अवधारणाहरू रु 5,000 देखि रु 9,999सम्म सहयोग गर्नेलाई सम्मान पत्रद्वारा सम्मान गर्ने, साथै भारतीय गोर्खा भूपू सैनिक सङ्घ बिर्तामोड झापा भवन सहयोग पुस्तिकामा अभिलेख राखिने। सरी, 10,000देखि 24,999सम्म सहयोग गर्नेलाई सम्मान पत्रद्वारा सम्मान र शिलालेखमा नाम लेखिनेछ। रु 25,000देखि 49,999सम्म सहयोग गर्नेलाई सम्मान पत्रद्वारा सम्मान र शिलालेखमा श्रीमान र श्रीमतीको नाम लेखिनेछ। रु 50,000देखि 99,999सम्म सहयोग गर्नेलाई सम्मान पत्रद्वारा सम्मान र शिलालेखमा पुरा परिवारको नाम लेखिनेछ। रु 1 लाखदेखि 1,59,999सम्म सहयोग गर्नेलाई सम्मान पत्रद्वारा सम्मान र शिलालेखमा परिवारको 3 पुस्ताको नाम लेखिनेछ। रु 2 लाखदेखि 2,59,999सम्म सहयोग गर्नेलाई ताम्रपत्रले सम्मान गरिनेछ र शिलालेखमा परिवारको 3 पुस्ताको नाम लेखिन्छ। 3 लाखदेखि 3,59,999सम्म सहयोग गर्नेलाई ताम्रपत्रले सम्मान गरिनेछ र शिलालेखमा परिवारको 4 पुस्ताको नाम लेखिनेछ। जग्गादाताको फर्ममा बिर्तामोड वडा नम्बर 1, 2, 3, 4, 5 र 6 क्षेत्रभित्र यदि कुनै सदस्यहरूले 4 कट्ठादेखि माथि जग्गा दान गर्ने जग्गादातालाई ताम्रपत्रद्वारा सम्मान, अलग भवन निर्माण गरी परिवारको दिवंगत सदस्यहरूको 2 जनासम्मको पूर्ण कदको शालिग निर्माण गरी ताम्रलेखमा परिवारको 3 पुस्ताको नाम लेखिने, साथै प्रत्येक साल जन्म जयन्ती मनाइनेछ र 5 लाखको अक्षय कोष पनि राखिनेछ, जुन कोषको ब्याजबाट भूपू सैनिकका जेनदार छोराछोरीलाई छात्रवृत्ति दिने र भूपू सैनिक ज्येष्ठ नागरिकमध्ये एक महिला र एक पुरुषलाई प्रत्येक साल सम्मानसहित नगद प्रदान गरिनेछ। अनुमानित बजेट, अनुमानित जग्गा खरिद तथा भवन निर्माण खर्च 4 कट्ठा जग्गा खरिद गर्नका लागि यो 1 करोड 30 लाख, भवन निर्माण साथै शालिग निर्माणका लागि 1 करोड 81 लाख 50 हजार, जम्मा खर्च 3 करोड 11 लाख 50 हजार। अनुमानित लागत सङ्कलन, यो कहाँबाट चाहिँ यो यति पैसा आउन सक्छ त? अनुमानित यो लागत सङ्कलन तपाईँको 3 लाखसम्म दिने हाम्रो सम्भावित यो आकलन है तपाईँहरूलाई 3 लाखसम्म दिने 6 देखि 10 जनासम्म हुन सक्छ, त्यसले गर्दा यसलाई 30 लाख। 2 लाख दिने 14 देखि 20 जनासम्म हुन सक्लान् 40 लाख। 1 लाख दिने 24 देखि 30 जनासम्म हुन सक्ला 30 लाख। 50,000 दिने 60 देखि 80 जनासम्म हुन सक्ला 40 लाख। 25,000 दिने 100 देखि 130 जनासम्म हुन सक्ला यो 32 लाख 50 हजार। 10,000 दिने 120 देखि 150 जनासम्म हुन सक्ला यो 15 लाख। 5,000 दिने 60 देखि 80 जनासम्म हुन सक्ला यो 4 लाख। र भारतीय दूतावासबाट सहयोग 1 करोड, विदेशमा बस्ने तथा दात्री संस्थाबाट सहयोग 20 लाख गरेर जम्मा 3 करोड 11 लाख 50 हजारको हामीले अनुमानित बजेट बनाएका छौँ। अन्तमा हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, संस्थाका संस्थापक सदस्यज्यूहरू, सम्मानित सदस्यज्यूहरू, वीर नारीज्यूहरू, सल्लाहकार समितिज्यूहरू, अहोरात्र खटिरहनुहुने मेरा कार्य समिति तथा स्वयंसेवक साथीहरू र यस सम्मानित वार्षिक साधारण सभा तथा भारतको स्वतन्त्र दिवसमा सभ्य र भव्य रूपमा सफल बनाउन आउनुभएका सम्पूर्ण अफिसर, जेसिओ, एनसिओ तथा मेम साहबहरूलाई मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट अन्तर हृदयदेखि नै धन्यवाद दिँदै यो प्रतिवेदन वाचनका क्रममा गल्ती भएमा क्षमा याचना चाहँदै यो छैटौँ वार्षिक साधारण सभामा कार्य समितिद्वारा तयार पारिएको प्रतिवेदन वाचन अन्त गर्न अनुमति चाहन्छु। धन्यवाद। जय भूपू।
धन्यवाद। आजका कार्यक्रमका सभाध्यक्षज्यू,